जय श्री राधे, जय श्रीमन्नारायण। यही मिति 2081 साल पौष महिनाको 26 गते शुक्रबारको दिन इङ्ग्लिस मिति अनुसार 2025 जनवरी 10 तारिकको दिनमा पुत्रदा एकादशीको दिन रहेको छ। यस दिनमा हामीले व्रत गर्नाले, शुद्ध भएर भगवानको कीर्तन गर्नाले, भगवानको नाम उच्चारण गर्नाले, शुद्ध भएर सात्विक भएर भगवानको उपासना गर्नाले हामीले पुत्र रत्न प्राप्त गर्न सक्दछौँ। पुत्र प्राप्त गर्नका लागि एकमात्र यो पुत्रदा एकादशीको व्रत अत्यन्त उत्तम मानिएको छ। अनेक शास्त्रहरूमा वर्णन गरिएको छ, जसको यदि पुत्र छैन भने यो पुत्रदा एकादशीको दिनमा व्रत गर्नाले, भगवानको उपासना गर्नाले पुत्र प्राप्त हुन्छ भन्ने मान्यताहरू राखिएको छ। भने जसको घरमा यदि पुत्र छन् भने यदि त्यस्ता व्यक्तिले यदि यो पुत्रदा एकादशीको दिनमा यदि व्रत गर्दछन् भने पुत्रद्वारा सुख प्राप्त गर्ने मान्यता रहेको छ। त्यसैले यस दिनमा शुद्ध भएर सात्विक भएर उनै प्रभु परमात्माको यदि हामी नाम उच्चारण गर्दै उनै प्रभु परमात्मालाई सम्झेर भगवान श्री नारायणलाई सम्झेर यदि हामी उपासना गर्दछौँ भने पुत्रद्वारा सुख प्राप्त गर्दछौँ। त्यसैले यस दिनमा यो एकादशीको दिनमा हामीले कसरी व्रत गर्ने, एकादशीको दिनमा हामीले कुन कुन कर्महरू गर्नुपर्दछ र यो एकादशीको महात्म्यको कथा कस्तो रहेको छ भन्ने विषयमा हामीले यस भिडियो अन्तर्गत श्रवण गर्नेछौँ। भने दशमीका दिनदेखि शुद्ध भएर हामी बस्नुपर्दछ र एकादशीको दिनमा बिहान उठेर अत्यन्त स्नान आदि शौच कर्महरूलाई सकेर एकादशीको दिन अत्यन्त शुद्ध भई व्रत बस्नुपर्दछ। सर्वप्रथम आफू आफ्नो देहलाई शुद्ध बनाई भगवान विष्णुलाई सम्झेर स्नान गर्नुपर्दछ। भगवान विष्णुको स्वरूपलाई पूजा गर्नुपर्दछ। मिल्छ भने पञ्चामृतद्वारा भगवानको अभिषेक गराउनु पर्दछ, भगवानलाई स्नान गराउनु पर्दछ, भगवान श्री नारायण स्वरूपको पूजा गर्नुपर्दछ। यस दिनमा हामीले धूप दीप नैवेद्य सहितले भगवानको पूजा गर्नुपर्दछ। भने नरिवल, पान, सुपारी, ल्वाङ जस्ता प्राकृतिक फलफुलहरू चढाएर भगवानको पूजा गर्नुपर्दछ। र भोलिपल्ट एकादशीको भोलिपल्ट द्वादशीको दिनमा भगवान श्री विष्णुलाई अर्घ दिएर व्रत पारायण गर्न हामीले सक्दछौँ। भने यस दिनमा अत्यन्त शुद्ध भएर भगवान नारायणको स्वरूपलाई हामीले पूजा गर्नुपर्दछ र भगवान नारायणको स्वरूपलाई पूजा गर्नाले हामीले र व्रत गर्नाले हामीले पुत्र छैन भने पुत्र प्राप्त गर्न सकिन्छ र यदि पुत्र छन् भने पनि पुत्रबाट अथवा सन्तानबाट हामीले त्यो पाउनुपर्ने जुन सुख हो त्यो सुख हामीले प्राप्त गर्दछौँ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। भने आज यो पौष महिनाको जुन 26 गतेको दिनमा जुन पुत्रदा एकादशी रहेको छ, यो पुत्रदा एकादशीको महात्म्यलाई हामीले श्रवण गर्दछौँ, महात्म्य कथालाई हामीले श्रवण गर्दछौँ। जसको जुन महात्म्यको कथालाई श्रवण गर्नाले जुन हामी व्रत बसेको पुण्य प्राप्त हुन्छ, पुत्र लाभ हुन्छ, पुत्रबाट सुख प्राप्त गर्न सकिन्छ, त्यस्तो व्रतको हामीले आज श्रवण गर्नेछौँ। भगवान श्री कृष्ण र युधिष्ठिरको यहाँ संवाद रहेको छ। युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले मलाई अनेक प्रकारका एकादशीका व्रतहरूको कथा मलाई श्रवण गराउनु भएको छ भने पौष महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो र यो एकादशीको दिनमा व्रत गर्नाले के प्राप्त गर्न सकिन्छ, यो व्रतको के छ महात्म्य महत्व के छ भनेर जब राजा युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, भगवानले भन्नुहुन्छ, पुष महिनाको शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। यो दिनमा व्रत गर्नाले अनेक प्रकारका पुण्यहरू हामीले प्राप्त गर्दछौँ। विशेष गरेर यो पुत्रदा एकादशीको दिनमा यदि व्रत गर्नाले पुत्र प्राप्त हुन्छ र पुत्रबाट सुख प्राप्त हुन्छ भनेर भगवानले यहाँ बताउँदै हुनुहुन्छ। जुन सिद्धि प्रदायक गर्दछिन्, यी इच्छा पूर्ण गर्दछिन्, यिनका देवता नारायण हुन् र चराचर तिनै लोकमा यिनीभन्दा श्रेष्ठ कोही पनि छैनन् भनेर भगवान श्री कृष्णले युधिष्ठिर राजालाई बताउँदै हुनुहुन्छ। यिनको जुन पापनाशनी उत्तम कथा छ, त्यो कथाको म यो वर्णन विस्तार गर्दैछु भनेर भगवान श्री कृष्णले युधिष्ठिर राजालाई बताउँदै हुनुहुन्छ। कुनै समयमा भद्रावती नाम गरेको एउटा पुरी थियो। त्यो पुरीमा सुकेतु नाम गरेका एकजना राजाले राज्य गर्दथे। तिनकी शैव्या नाम गरेकी एकजना रानी थिइन्। पुत्रले हीन भएका ती राजाले मनोवाञ्छित कार्य गरी समय व्यतीत गरे तथापि ती राजाको कुनै पनि सन्तान थिएनन् र यसकारण ती राजा अत्यन्त कालसम्म चिन्ता गरिरहेका थिए। मेरो पुत्र कसरी प्राप्त गर्न सक्दछु मैले भन्ने अनेक प्रकारका चिन्तनमा मग्न भइरहेका ती सुकेतमान राजा थिए। ती राजा अनेक प्रकारका दुःखहरूसँग लडिरहेका थिए। त्यसै कारण प्रत्येक दिन आफ्नी पत्नीसहित तिनी अत्यन्त दुःखित थिए। राजा रानी दुवै दम्पति नित्य शोकमा निमग्न रहन्थे। पुत्र रहित हुनाले तिनका पितृहरूले पनि अत्यन्त दुःख मनसाय गर्दथे, किनभने अब हामीलाई यो सन्तान पछि कुनै पनि सन्तान छैनन्, हामीलाई कसले चाहिँ तर्पण देला, कसले पिण्डदान देला भनेर ती पितृहरूले पनि अत्यन्त शोक गर्दछे। त्यसैले पुत्रले हीन भएको मनुष्य जन्मको केही फल छैन, पुत्रहीनको घर शून्य हुन्छ। त्यसकारण सदा हृदय दुखित रहन्थ्यो र पुत्र बिना देवऋण, पितृऋण र मनुष्य ऋणबाट मुक्त हुन सकिँदैन भन्ने भनाइका कारणले गर्दा ती राजा अत्यन्त दुखित थिए र ती राजाले अनेक प्रकारका प्रयत्नहरू गरे तर पनि पुत्र प्राप्त हुन भने सकेन। त्यसैले ती राजा एक दिनको समय थियो, घोडामा सवार भएर जङ्गलतर्फ लागे। जाँदै थिए, जाँदै जाँदै क्रम जाँदै थिए। त्यसै क्रममा ती राजाले अनेक प्रकारको घनघोर जङ्गलमा पुगे। त्यो जङ्गलमा अनेक प्रकारका जनावरहरू थिए, जहाँ हात्ती आफ्ना बच्चाका सँगसँगै हिँडिरहेका थिए, कहीँ चराचुरुङ्गी थिए त कहीँ अनेक प्रकारका ती वन्य जन्तुहरू थिए। ती जन्तुहरूलाई देखेर आफ्ना पुत्र सन्तानले सहित भएका ती जानवरहरूलाई देखेर अत्यन्त शोकमा मग्न हुन लागे कि मेरो पनि यदि सन्तान थिए भने म पनि यस्तै प्रकारले हिँड्थेँ भनेर। र उनी अनेक प्रकारका ती मनमा विचार गर्दै गर्दै जङ्गलतर्फ लागिरहेका थिए। जङ्गलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा लागेको थियो। पानीको खोजीमा उनी झन्झन जङ्गलभित्र पुगे। निकै पर उनले पानीको सरोवर देखे, तर त्यहाँ मुनिहरू आश्रम बनाई वेद पाठ पारायण गरेर बसिरहेको ती राजाले देखे। घोडाबाट उत्रिएर ती राजा सुकेतुमानले सरोवरको पानी पिएपछि मुनिहरूलाई नमस्कार गरेर प्रणाम गरेर सादरपूर्वक ती ऋषिहरूलाई प्रश्न गर्न लागे। राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे मुनिहरूसँग सोधे। मुनिहरूले पनि ती राजालाई सन्तुष्ट बनाउँदै भन्न लागे, पुत्रदा एकादशी आउन लागेकोले स्नानका लागि हामी भेला भएका हौँ भनेर ती मुनिहरूले भन्न लाग्नुभयो।
राजाले पुत्रदा एकादशीको व्रतबारे ती मुनिहरूसँग जिज्ञासा राख्दा ती मुनिहरूले पुत्र तथा सन्तान प्राप्तिका लागि यस एकादशीको व्रत अनिवार्य भएको बताइएको छ। र उहाँहरूले बताइसकेपछि राजा सबै सबै विधिहरू पूरा गरेर म पनि सन्तान प्राप्त गर्न चाहन्छु भनेर ती मुनिहरूसँग त्यो व्रतको विधान सोधेर त्यो व्रत त्यो ऋषि मुनिहरूले भने अनुसार ती राजाले त्यो व्रत गरेर सन्तान प्राप्त गरे र उनको जुन राज्य थियो अत्यन्त आनन्दपूर्वक उनले त्यो राज्यलाई बिताउन थाले र सबै राज्यवासीहरू अत्यन्त खुसी भए, अत्यन्त प्रफुल्लित भए। र यो एकादशीको पुत्रदा एकादशीको व्रत गर्नाले ती राजाले अत्यन्त दिव्य रूपमा चाहिँ आफ्नो सन्तान प्राप्त गरे, पुत्र प्राप्त गरे भने हामी पनि यदि यो दिनमा शुद्ध भएर भगवान हरिको यदि स्मरण गर्दै, भगवान नारायणको स्मरण गर्दै यो दिनमा व्रत बस्दछौँ भने पुत्र प्राप्त गर्न सक्दछौँ, पुत्रबाट सुख प्राप्त गर्न सक्दछौँ। जुन व्रतहरूको पनि राजा मानिएको छ एकादशी व्रतलाई भने यो दिनमा हामीले शुद्ध भएर व्रत गरौँ, तप गरौँ। हामीले यो कलियुगमा आएर भगवानको नाम नै सर्वश्रेष्ठ भएको कारणले गर्दा भगवानको नाम उच्चारण गरौँ र एकादशीको व्रत गरौँ, शुद्ध भौँ भन्दै यो जुन पुत्रदा एकादशीको व्रतलाई हामीले यो भिडियोमा समाप्त गर्दै पुनः हामीले यस्तै प्रकारका अनेक प्रकारका ज्ञानहरू प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै यो भिडियोलाई हामीले यहीँ समाप्त गर्दछौँ। जय श्री राधे, जय श्रीमन्नारायण।